क्रिसमसको शुभकामना दिनको निम्ति हामी आएका छौँ। यहाँलाई अचम्म लागिरहेको होला है, अनि उहाँहरू चाहिँ के हो अनि कस्तो हो भन्दै यहाँलाई चाहिँ अचम्म छक्कै पर्नुभएको होला। अनि हामी चाहिँ फेरि पनि यो आउँदै गरेको क्रिसमसको शुभकामना दिनको निम्ति हामी आएका छौँ विशेष गरेर। अनि क्रिसमसको शुभकामनाको साथसाथै यहाँहरूको बिचमा हामी खुसीको सुसन्देश, खुसीको खबर, गुड न्युज दिनको निम्ति आएका छौँ। यहाँहरूले मेरो आवाजलाई सुन्दै हुनुहुन्छ भने मेरो असल गुड न्युज अनि सुसन्देश के हो भन्दै गर्दाखेरि मानिसको उद्धार, मुक्ति र अनन्त जीवन। मानिसको उद्धार र मुक्ति अनन्त जीवन के हो भन्दै गर्दाखेरि प्रियहरू है, अनि संसारमा है, अनि यहाँहरूले सबैले सुनिदिनु होला, संसारमा कष्ट छ, संसारमा दुःख छ, अनि संसारमा पीडा छ, संसारमा चिन्ता छ। हामी हेर्छौँ भने आज हरेक घरमा अशान्ति छ, हरेक घरमा दुःख छ, हरेक घरमा पीडा छ, अनि संसारमा मृत्यु छ, संसारमा चिन्ता र फिक्री छ। अनि यो सबै किन त आज संसारमा भइरहेको छ, किन त आज मानिसको जीवनमा भइरहेको छ? अनि साँच्ची नै यो सबै कुरा चाहिँ प्रियहरू, मानिस चाहिँ ईश्वरबाट अलग भएको कारणले गर्दा, मानिसले ईश्वरलाई नचिनेको कारणले गर्दा, मानिस र ईश्वर चाहिँ आज अलग भएको कारणले गर्दा, मानिस र ईश्वर छुट्टिएको कारणले गर्दा आज यो सबै कुराहरू मानिसले चाहिँ मानिसहरूको श्रापमा जिरहनु परेको छ। त्यस कारणले गर्दाखेरि यहाँको बिचमा हामी यहाँ मानिसलाई चिनाउनको निम्ति होइन है, को निम्ति पनि होइन, हामी कुनै पनि धर्मको प्रचार गर्नको निम्ति पनि होइन, हामी कुनै पनि जातिको प्रचार गर्नको निम्ति पनि होइन, अनि कुनै पनि हामी कुनै पनि व्यक्तिको प्रचार गर्नको निम्ति होइन। तर यस बिचमा चाहिँ आज त्यो शान्ति, त्यो आनन्द है, त्यो खुसी चाहिँ के हो त, त्यो प्रेम चाहिँ के हो त भन्ने कुरा आज हामी तपाईँहरूको बिचमा त्यो प्रेमलाई चिनाउन आएका छौँ। अनि प्रेम चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, प्रेम चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, अनि येशू ख्रीष्ट चाहिँ जीवित हुनुहुन्छ। अनि लेखेको छ, बाटो सत्य र जीवन म नै हुँ, म बिना कोही पनि स्वर्गद्वारमा प्रवेश गर्न सक्दैन। बाटो सत्य र जीवन चाहिँ म, बाटो सत्य र जीवन चाहिँ म नै हुँ, म बिना कोही पनि स्वर्ग देशमा जान सक्दैन। अनि बाइबलमा लेखेको छ, अनि बाइबलमा यो पनि लेखेको छ कि म बाहेक कोही पनि मुक्तिदाता छैन, म बाहेक कोही पनि उद्धारकर्ता छैन, मलाई विश्वास गर्नेले जीवन पाउनेछ। त्यस कारणले गर्दा आज येशूलाई तपाईँ र मैले पछ्याउन जरुरी छ, येशू ख्रीष्टलाई तपाईँ र मैले विश्वास गर्न जरुरी छ। अनि त्यस कारणले गर्दा आज हामीले बाइबलमा पनि हेर्छौँ भने, है, आज मानिस कोही पनि धर्मी छैन, मानिस कोही पनि असल छैन, अनि मानिसले चाहिँ पाप गरेको छ। अनि मानिसले चाहिँ के पाप गरेको छ भन्दै गर्दा मानिस मार्नु काट्नु मात्रै ठुलो पाप होइन है। तपाईँहरूले सुन्दै हुनुहुन्छ भने मानिस मार्नु काट्नु झुट बोल्नु मात्रै आज त्यो पाप होइन। सबैभन्दा ठुलो पाप चाहिँ हामीले ईश्वरको वचनलाई आज्ञाको उल्लङ्घन गर्नु, ईश्वरको वचनको पालना नगर्नु, अनि ईश्वरको वचनलाई अवहेलना गर्नु। त्यस कारणले गर्दा आज मानिसले चाहिँ ईश्वरको महिमाबाट चुकेको कारणले गर्दा हाम्रो जीवन चाहिँ आज मृत्युले भएको छ, हाम्रो जीवन चाहिँ श्रापमा परिरहेको छ, हाम्रो जीवन चाहिँ कष्टमा छ।
हाम्रो उहाँ काभ्रेस्थली होली स्पिरिट प्रेयर टावर, हाम्रो इन्टरनेसनल होली स्पिरिट प्रेयर टावर।
त्यस कारणले गर्दा आज परमेश्वरले तपाईँ र मलाई आज येशू चाहिँ आज मानिस र परमेश्वरको बिचको सम्बन्धलाई नजिकतामा ल्याउनको निम्ति येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभएको छ।
आउनुहुन्छ हजुर? आउनु न हजुरको चर्च? हजुरको चर्च?
अनि जसले येशूलाई विश्वास गर्नुहुन्छ, परमेश्वरको भनिकन स्वीकार गर्नुहुन्छ, त्यसले चाहिँ उद्धार पाउनेछ, उद्धार, मुक्ति, अनन्त जीवन।
ए आउनु न हजुर, आउँदा भइहाल्छ नि यहाँ पनि है।
अनि यस पृथ्वीमा मात्रै उद्धार होइन, अनि मानिस चाहिँ के मानिसले स्वर्गमा पनि उद्धार पाउनेछ। त्यस कारणले गर्दा आज समय हुँदा नै तपाईँ र मैले पश्चाताप गरिकन परमेश्वरमा फर्कौँ, परमेश्वरमा फर्कौँ। परमेश्वरमा जीवन छ, अनन्त जीवन छ। अनि सबै श्रापहरूबाट हामीले छुटकारा पाउनेछौँ, सबै कुराबाट हामीले चाहिँ आज उद्धार पाउनेछौँ। संसारमा भएका सबै हामी हेर्छौँ भने कति।
प्रभु आए तिमीलाई मुक्ति दान दिन। सबैले खुल्ला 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 ढोका खोल्दैनौ किनभने प्रभु आए तिमीलाई मुक्ति दान दिन नि। पश्चाताप गर, शुद्ध गर, आउन सबै ढिलो नगर। पश्चाताप गर, शुद्ध गर, आउन सबै ढिलो नगर। प्रभु ख्रीष्टले तारिदिन्छन्, विश्वास गर, पापलाई नगर।
किन निश्चित भएर